यहाँ यो कार्यक्रमको सभापतित्व गरिरहनुभएका घनपोखरा युवा क्लबका अध्यक्षज्यू श्री गंगाप्रसाद गुरुङज्यू र त्यसै गरी मर्स्याङदी गाउँपालिका वडा नम्बर 1 घनपोखराका वडा अध्यक्ष मेरो भान्जा श्री रुद्रमान गुरुङज्यू, त्यसै गरी यो मेला आयोजनाको सिलसिलामा संयोजकको भूमिका निर्वाह गर्नुभएका श्री राम गुरुङज्यू र त्यसै गरी घनपोखराका समाजसेवी आदरणीय जमदार श्री जितबहादुर गुरुङज्यू अनि त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण घनपोखरालाई माया गर्ने आदरणीय घनपोखरावासीहरू, जो घनपोखरामा रहेर मात्रै होइन, घनपोखरा छोडेर पोखरा, काठमाडौँ, बेसी सहर गएर बसे तापनि घनपोखराको मायालाई एकदमै माया गरेर आज यहाँ उपस्थित हुन आउनुभएका सम्पूर्ण खेलप्रेमी आदरणीय बा आमा, दाजुभाइ, दिदीबहिनीहरू तथा यो बजारको घनपोखरा मेलाको फुटबल प्रतियोगितामा सहभागी हुन आउनुभएका सम्पूर्ण खेलप्रेमी हाम्रा बाबुहरू, विशेष गरी विगत 3-4 वर्षदेखि हाम्रो नाँसरकों बजार अर्थात् घनपोखराको फुटबल प्रतियोगिता विविध कारणहरूले गर्दाखेरि हामीले गर्न सकेका थिएनौँ र 3-4 वर्षदेखि यो कार्यक्रम नहुँदाखेरि कता कता मनमा चसक्क एकदम मनमा बिजिरहेको अवस्था थियो र वडा अध्यक्ष श्री रुद्रमान गुरुङलाई हामीले विगत 3-4 वर्षदेखि नै एकदमै घचघच्याउँदै आइरहेका थियौँ। घले गाउँमा हामीले फुटबल खेल सञ्चालन गर्ने खालको वातावरण नबनिसकेपछि फुटबल मैदान तयार गर्नुपर्छ र यो हाम्रो एउटा ऐतिहासिक बजार हो, यसलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबले हामीले पोखरामा रहे तापनि यहाँ घनपोखरामा रहेका जति पनि प्रतिनिधिहरू छ उहाँहरूलाई हामीले एकदमै घचघच्याउने काम चाहिँ गर्दै आइरहेका थियौँ र आज म एकदमै खुसी छु यहाँ आएर यो 7 साइजको फुटबल ग्राउन्ड यतिको तयार भएको देख्दाखेरि र आज हाम्रो भेटरान खेलाडीहरूले एउटा मैत्रीपूर्ण खेल खेलेर यहाँ हामी सबैलाई मनोरञ्जन पनि प्रदान गर्नुभयो र यसले मलाई एकदमै खुसीको अनुभूति गराएको छ। र यो कार्यक्रममा विशेष गरी युवा क्लबबाट मलाई प्रमुख अतिथिको रूपमा यहाँ निमन्त्रणा गरेर जुन यो कार्यक्रमलाई उद्घाटन गर्ने मलाई सौभाग्य प्रदान गर्नुभएको थियो, त्यसको लागि म यहाँहरू आयोजकलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हुन त म प्रमुख अतिथि भएर यस्तो कार्यक्रममा उद्घाटन गर्दै हिँड्ने कुनै राजनीतिक व्यक्तित्व म होइन र सामाजिक हिसाबमा त्यति साह्रै अगाडि आएको सामाजिक व्यक्तित्व पनि होइन, तर आज तपाईँहरूले मलाई पत्याएर जुन किसिमको मलाई यो अवसर प्रदान गर्नुभयो यसको लागि म यहाँहरू सबैलाई एकदम हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र निकट भविष्यमै यो मैदान 7 साइजबाट 11 साइजको चाहिँ तयार हुनेछ भन्ने मैले आशा लिएको छु र भर्खरै मात्रै हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ यो ग्राउन्डलाई सम्पूर्ण रूपमा सम्पन्न गर्नको लागि डिपिआर तयार हुने क्रममा रहेको छ र डिपिआर तयार भइसकेपछि सरकारी बजेटबाट नै यसले चाहिँ सम्पन्न हुने एउटा अवसर प्राप्त भयो भने हामीलाई ठुलो सौभाग्यको कुरा हुनेछ, यो हाम्रो लागि एउटा गौरवको कुरा हुनेछ। त्यसकारणले सम्पूर्ण हाम्रो घनपोखरावासीहरूले एकदम दत्तचित्त लाएर यो ग्राउन्ड निर्माणको लागि उहाँहरू दिन रात भनेर नभनिकन हाम्रो युवाहरू खटिनु भएको छ। उहाँहरूप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु र यो निर्माण कार्य सम्पन्न नभएसम्म यहाँहरूको सहयोग र साथ प्राप्त भइरहनेछ भन्ने मैले अपेक्षा गरेको छु।
एक लाइक गरिदिनुस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
र अहिले जसरी हामीले 7 ए साइजको चाहिँ फुटबल ग्राउन्ड बनाएर हामी यो अवस्थामा खेल्ने अवस्था पुगेका छौँ र 3 वर्षभित्र हामीले यो ग्राउन्डलाई 11 साइजको बनाएर फेरि यही हिसाबले हामीले यो हाम्रो घनपोखरा कपलाई चाहिँ निरन्तर अगाडि बढाउन सफल हुनेछ भन्ने मैले आशा लिँदै र आज मलाई जुन अवसर दिनुभयो यसको लागि पुनः यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्ने अनुमति चाहन्छु। र भनाइ अन्त गर्नुभन्दा अगाडि घनपोखरा निवासी जो यो जुन नासरको बजारको सुरुवात गर्ने मध्ये हुनुहुन्थ्यो आदरणीय स्वर्गीय रवि लेप्टन, त्यसै गरी जमदार तेजबहादुर, उहाँहरूले सुरु गरेको कप्तान युगबहादुर, उहाँहरूले सुरु गरेको नासरको बजार होइन, यसलाई यथावत राखिरहनको लागि ग्राउन्ड निर्माण भएर मात्रै हुँदैन। अहिले हरेक वर्ष खेल सञ्चालन गर्नको लागि 3-4 लाख रुपियाँको बजेटको आवश्यकता पर्दछ। त्यसको लागि अब घनपोखरामा रहेर मात्रै होइन, घनपोखरा बाहिर स्वदेश विदेशमा रहेर सम्पूर्ण घनपोखरावासीहरूले एकदमै सहयोग गर्नुभएको छ अहिले पहिलोचोटि भएको हुँदाखेरि। र आगामी वर्षमा पनि यो खालको एउटा माहौल बनाउनेतर्फ चाहिँ म यहाँहरू समक्ष केही नभए पनि पहिलो प्राइज, दोस्रो प्राइज, तेस्रो प्राइज त्यसलाई चाहिँ स्पोन्सर गर्ने कुनै सङ्घ संस्था अर्थात् व्यक्तिहरू खोज्ने कुरामा हामी लागि पर्नेछौँ र यहाँहरूको साथ सहयोग चाहिँ पाउनेछु भन्ने मैले आशा लिएको छु। र अहिले पहिलो वर्ष हुनाले केही पैसा जम्मा भएको छ, तर हरेक वर्ष यसरी जम्मा हुन चाहिँ गाह्रो पर्छ। त्यस कारणले देश विदेशमा रहेका, युकेमा रहेका, हङकङमा रहेका, सिङ्गापुरमा रहेका हाम्रा जति पनि घनपोखरावासीहरू छ उहाँहरूलाई अनुरोध गरेर हामीले त्यो किसिमको एउटा प्रथम पुरस्कार, दोस्रो पुरस्कार र तेस्रो पुरस्कारलाई स्पोन्सर गर्ने स्पोन्सरको खोजी गर्नुपर्छ कि भन्ने मलाई लागेको छ। र यहाँहरूसँग पछि छलफल गरेर त्यो बारेमा हामी फेरि पनि एउटा निर्णयमा पुग्नेछौँ र उहाँहरूलाई पत्रचार गर्नु पर्यो भने त्यतिखेर हामी फेरि बसेर पनि छलफल गर्नेछौँ। र आगामी आउने वैशाख पूर्णिमाको बेलामा घनपोखरा समाज युकेको अध्यक्ष लगायतको टोलीहरू यहाँ आउँदै हुनुहुन्छ। उहाँहरू आउने समयमा पनि हामी बसेर उहाँहरूसँग केही कुराहरू गर्नेछौँ, ती कुराहरू राख्नेछौँ र उहाँहरूले सहयोग अवश्य गर्नुहुनेछ भन्ने मलाई आशा छ। र अहिले मलाई घनपोखरा समाज युकेले घनपोखराको वृत्तचित्र र डकुमेन्ट म्युजिक भिडियो निर्माण गर्ने नेपाल संयोजकको रूपमा मलाई उहाँले नियुक्त गर्नुभएको छ। त्यसैले त्यो म्युजिक भिडियो बनाउने सिलसिलामा गीतमा नासरको बजार भन्ने शब्द रहेको हुँदाखेरि यो नासरको बजार अहिले सुरु गरिदिनु पर्यो भनेर मैले चाहिँ हाम्रो अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण घनपोखरावासीलाई अनुरोध गरेको थिएँ र आज उहाँहरूले गर्नुभएको छ। त्यसै गरी अब वैशाख पूर्णिमाको बेलामा पनि हामी पोखराबाट केही नभए 25 जना बा आमाहरू फेरि घाँटो कार्यक्रममा सरिक हुन आउनेछौँ र त्यतिखेर म्युजिक भिडियोको छायाङ्कन कार्य पनि हुनेछ र त्यतिखेर पनि यहाँहरूको सरसहयोग पाउनेछु भन्ने मैले आशा गरेको छु। र यति भन्दै अहिले म यहाँहरूबाट बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि यो ग्राउन्ड निर्माण गर्ने सिलसिलामा मेरो के अरे दिदी सासू हङकङमा कार्यरत श्रीमती प्रेम कुमारी गुरुङ, वाल्मी निवासी श्रीमती प्रेम कुमारी गुरुङ जो अहिले पोखरा बस्नुहुन्छ, उहाँले मेरो तर्फबाट यो ग्राउन्ड निर्माण गर्नको लागि 1 लाख रुपियाँ भयो, यो चाहिँ गाउँमा बुझाइदिनु होला भनेर उहाँले हामीलाई दिनुभएको छ। यो खेल सञ्चालनको लागि होइन कि यो ग्राउन्ड निर्माण गर्नको लागि भनेर उहाँले चाहिँ दिनुभएको हुँदाखेरि यो 1 लाख रुपियाँ मैले हाम्रो वडा अध्यक्ष श्री रुद्रमान गुरुङज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु र उहाँहरूले विचार गरेर आगामी वर्ष यो ग्राउन्डलाई तयारी गर्ने सिलसिलामा फेरि यो पैसालाई के अरे प्रयोग गर्न सक्नुहुनेछ अर्थात् यो ग्राउन्ड बनाउने सिलसिलामा अलिकति इँटा थपियोस् भन्ने हिसाबले यो चाहिँ यतातिर खर्च नगरिकन, मेला सञ्चालनलाई खर्च नगरिकन यो ग्राउन्डलाई एकदम सही रूपमा राख्नको लागि म रुद्रमान गुरुङज्यूलाई यो रकम लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। यो 1 लाख रुपियाँ सुश्री प्रेम कुमारी गुरुङज्यूबाट प्राप्त भएको रकम हो। र यति भन्दै म यहाँ।